मासु।
तर्सिन्छ है अहिले।
हो,
Birthday to you.
अब यसो
Happy birthday to happy
अलि मुर्गा काटेर जस्तो काट्नु नि। सानो काट्नु ल, ठिक छ,
Happy birthday to you. Happy
ल, हामीले खुवाउने हो।
हामीले खुवाउने हो।
किन सानो आयो?
सपोर्ट एकदमै राम्रो मैले पाइरहेकी छु र एकदमै सकारात्मक सोच छ उहाँमा। त्यो सकारात्मक सोचको कारणले नै होला उहाँ चाहिँ यति अगाडि बढ्नुभएको जस्तो मलाई लाग्छ।
केक काट्ने अनि है, यहाँ आऊ त, म बोक्छु तिमीलाई, आऊ बोक्छु।
उहाँले हरेक कुराहरूलाई चाहिँ नेगेटिभ कुरालाई पनि पोजिटिभ तरिकाले उहाँले भन्नुहुन्छ, सोच्नुहुन्छ, विश्लेषण गर्नुहुन्छ, त्यो नै उहाँको एकदम राम्रो खुबी लाग्छ। म यति नै भन्न चाहन्छु, उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनमा अझै उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु।
कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका डब्लुडब्लुजे बाँकेका अध्यक्ष सावित्री गिरीज्यू, प्रमुख अतिथि नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्षज्यू, त्यसै गरी विशिष्ट अतिथि आदरणीय डाक्टर धितालज्यू, त्यसै गरी अतिथि प्रेस युनियन बाँकेका निवर्तमान अध्यक्ष तथा रेडियो भोरवाणीका कार्यकारी प्रमुख अर्जुन ओलीज्यू, नेपाल पत्रकार महासङ्घ बाँकेका सहसचिव भरतराम थारूज्यू, प्रेस युनियन बाँकेका निवर्तमान सचिव विजय मल्ल भाइ, त्यसै गरी उपस्थित सम्पूर्ण डब्लुडब्लुजेका पदाधिकारी साथीहरू, सर्वप्रथम आज यस मेरो जन्मदिनको अवसरमा चाहिँ मलाई सरप्राइज दिएर यो कार्यक्रम आयोजना गरिदिनु भयो, त्यसको लागि सर्वप्रथम हृदयदेखि धन्यवाद दिन चाहन्छु र कार्यक्रममा उपस्थित भइदिनु भयो, एक कलमा 10 मिनटमै आइदिनु भयो हाम्रा अतिथिज्यूहरू, उहाँहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हाम्रो डब्लुडब्लुजेको कार्यक्रममा चाहिँ सीमित अतिथि हुनुहुन्छ। आजको जे होस् आजको फोटो पनि सार्वजनिक भयो भने अस्ति कार्यालय उद्घाटन गर्दाखेरि पनि अतिथिहरू उहाँ नै हुनुहुन्थ्यो, आज पनि उहाँहरू नै हुनुहुन्छ भनेर देख्ने मान्छेले केही अब उहाँहरूलाई एक किसिमको अब
असरी दिदी बाहेक।
जिज्ञासा
जिज्ञासा लाग्न सक्छ, शङ्का लाग्न सक्छ, त्यो स्वाभाविक हो।
शङ्का धेरै।
तर हामी चाहिँ हामीलाई सहयोग गर्ने, हाम्रो बारेमा राम्रो सोच्ने र हामीलाई चाहिँ सही सल्लाह सुझाव दिने, मार्गदर्शन गर्ने व्यक्तित्वहरूलाई नै हामी प्राथमिकता दिएर उहाँहरूलाई सम्झिने गरेका छौँ र हामी भाग्यमानी पनि छौँ। हाम्रा लुम्बिनी प्रदेशका अध्यक्षज्यू हामी बाँकेबाट पाएका छौँ। हामी हरेक कार्यक्रममा उहाँलाई सम्झिने गर्छौँ र धेरै कार्यक्रममा उहाँले चाहिँ अप्ठ्यारो नमानेर एकदमै सहज रूपमा हाम्रो निम्तो स्वीकार गरेर आइदिनु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। र आजको मेरो जन्मोत्सव यो नै मेरो पहिलो हो, यसरी भव्य रूपमा मनाइरहेको चाहिँ यो नै मेरो पहिलो जन्मोत्सव हो। यसरी मैले कहिल्यै पनि आफ्नो जन्मदिन मनाएको छैन। सबभन्दा पहिले त हाम्रो थारू समुदायमा चाहिँ कहिले जन्मेको हो, जन्म मिति नै थाहा हुँदैन। तर कहिले बढी हुन्छ, मेरो दाइ, मेरो काइँलो दाइ मभन्दा 3 वर्षले जेठो हुनुहुन्छ, तर उहाँको र मेरो नागरिकताको मिति 1 वर्षको मात्रै फरक छ। र यसरी अब जन्मोत्सव मेरो ठ्याक्कै आजै म जन्मेको भन्ने म विश्वास गर्दैन, किनकि म आफ्नो जन्ममिति मेरो नागरिकतामा जे छ आजको छ, त्यही भएर आज मेरो जन्मदिन मनाउँदै हुनुहुन्छ। योभन्दा अगाडि रेडियो सद्भावमा काम गर्दाखेरि यसरी केक काटेको थिएँ र आज दोस्रो पटक म केक काट्ने तयारीमा छु। यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो व्यवस्थापन गरिदिएकोमा। र मेरो अनुभव भन्नु पर्दाखेरि लामो अनुभव छ, सबै कुरा भन्दाखेरि यहाँ समय पनि छैन, किनकि मेरो 20 वर्षको यात्रा भइसक्यो पत्रकारितामा प्रवेश गरेको र अहिले पनि म निरन्तर सक्रिय छु जस्तो लाग्छ र मेरो सक्रियतालाई नै यहाँहरूले एकदमै प्रशंसा गरिदिनु भयो आजका प्रमुख अतिथिज्यूले। एकदमै उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँसँग लामो समयसम्म लगभग एक दशकसम्म हामी सँगै काम गऱ्यौँ र नेपालगञ्जमा क्रियाशील पत्रकार धेरै हुनुहुन्छ, उहाँहरूसँग मैले धेरैजनासँग काम गरेँ। नेपाल पत्रकार महासङ्घ बाँकेका अध्यक्ष नवीन गिरीज्यूलाई पनि म सम्झिन चाहन्छु। उहाँसँग पनि म रेडियो तुलसीपुर स्थापना कालदेखि सँगै काम गरेको प्रेस युनियन बाँकेका अध्यक्ष प्रिया श्रेष्ठ ढकालज्यू, उहाँ र नवीन गिरीज्यू हामी सँगै काम गरेको, उहाँसँग अहिले पनि नेपालगञ्जमा हामी सँगसँगै पत्रकारिता गरिराखेका छौँ। उहाँहरूलाई पनि म सम्झिन चाहन्छु यो अवसरमा। अर्जुनजीसँग पनि हामी 2065 सालदेखि रेडियो बागेश्वरीमा हामी सँगै काम गरेका थियौँ र उहाँसँग नै सहकार्य गरेर हामी एउटा गाउँपालिकामा रेडियो पनि सञ्चालन गरिराखेका छौँ। हाम्रो रेडियोको यात्रा पनि 6 वर्ष पुगिसक्यो। हामी सफलतापूर्वक रेडियो पनि चलाइराखेका छौँ एउटा विकट ठाउँमा। र अनुभव धेरै छ। रेडियो पत्रकारिताबाट सुरु गरेको, रेडियोमा काम गर्दाखेरि मैले भोगेका चुनौतीहरू प्रमुख अतिथिज्यूले भनिसक्नुभयो। उहाँले मलाई धेरै कुरा सिकाउनु भयो। जिरोदेखि समाचार लेख्न सिकाउनु भयो। मलाई बोल्न मात्रै आउँथ्यो, लेख्न आउँदैन थियो। तर म कार्यक्रममा गएको समाचार आफै लेख्न सिकिन्छ भन्नुहुन्थ्यो। मैले लेखेको समाचार उहाँले सम्पादन गर्दाखेरि मैले एक एक शब्दहरू हेर्ने गर्थेँ। उहाँले सम्पादन गर्दाखेरि यति मिठो बनाइदिनुहुन्थ्यो, यति मिठो समाचार म कहिले लेख्न सकौँला भन्ने मलाई मनमा लागिरहेको थियो। र पछि मलाई न्युजको जिम्मा पुरै दिएपछि डेस्कमै बसेर न्युज पनि बनाउने पढ्ने मलाई जिम्मेवारी दिँदाखेरि चाहिँ मैले आफै लेख्दा लेख्दा पछि रेडियोमा वाचन गर्ने लायकका समाचारहरू म आफै बनाउन
ड्याडी होइन, अरू केही भने हो, ड्याडी होइन, बाबा भन्छ। कहाँ जारी भने
ए हँसिरहेको मैले छैन।
सिकेँ। त्यसपछि रेडियो सद्भावमा पनि जिम्मेवारी लगभग त्यस्तै थियो।
आफ्नै भाषा।
रेडियो सद्भावमा काम गर्ने क्रममै बिबिसीमा जोइन हुने अवसर पाएँ र त्यसमा पनि मैले धेरै कुराहरू सिकेँ। र यो बेला चाहिँ बिबिसीमा जोइन गर्दाखेरि रेडियो सद्भावमा काम गर्दाखेरि विशेष गरेर निशु बहिनी र बिपी भाइलाई पनि सम्झिन चाहन्छु। उहाँहरू दुईजनाबाट पनि मैले धेरै कुरा सिक्न पाएँ। रिपोर्ट बनाउन आउँदैन थियो मलाई, रेडियो रिपोर्ट बनाउन। मैले भक्सपप कलेक्सन गरेर ल्याउँथेँ, उहाँहरू रिपोर्ट बनाउनुहुन्थ्यो, तर मैले रिपोर्ट कहिले बनाउन जानौँला भन्ने हुन्थ्यो। त्यस्तै गरेर मैले 3-4वटा मात्रै रिपोर्ट बनाएको थिएँ सायद रेडियो सद्भावमा। त्यसपछि बिबिसीमा जोइन हुँदाखेरि म रिपोर्ट बनाउन पनि सिकेँ। सुरु सुरुमा आफ्नो स्क्रिप्ट मैले कहिले बिपी भाइलाई हेर्न लगाउँथेँ, कहिले प्रियाजीलाई सम्पादन गर्न लगाउँथेँ, हेर्न लगाउँथेँ। पछि प्रियाजीले चाहिँ पछि पछि सुरुमा त उहाँले एडिट गरिदिनुहुन्थ्यो, पछि पछि मैले लेखेको ठिक छ म्याडम भनिदिनुहुन्थ्यो। मैले जस्तो पठाएँ त्यस्तै प्रसारण पनि हुन्थ्यो। ए मैले चाहिँ बनाउन जान्ने भएछु भन्ने लाग्थ्यो। त्यतिखेर चाहिँ निशुले पनि मेरो के अरे जग्गा मालिक महिलाको स्टोरी गर्न जाँदाखेरि हामी सँगै गएका थियौँ, तर निशुले पनि छुट्टै खालको रिपोर्ट बनाइन्, मैले पनि बनाएँ। तर मेरो रिपोर्ट सुनेर निशुले दिदी यति राम्रो लेख्न जान्नुभएछ भनेर भन्दाखेरि चाहिँ मैले आफ्नो स्टोरीको स्क्रिप्ट चाहिँ आफै बनाउने त्यतिखेर ममा चाहिँ आत्मबल बढ्यो र आफै बनाउन थालेँ। अनुभवहरू धेरै छन्, घरायसी कुराहरू पनि धेरै छन्, बाधाहरू महिलालाई काम यति हुन्छ, महिलालाई बिहान उठेदेखि राति 11-12 बजीसम्म यति काम हुन्छ। म प्राय राति नै रिपोर्ट पठाउँछु, मलाई भन्ने गर्नुहुन्थ्यो बिबिसीका स्टाफहरूले पनि, तपाईँको रिपोर्ट प्राय राति किन आउँछ भनेर। किनकि मलाई दिउँसो फुर्सदै हुँदैन थियो, दिउँसो अरू अरू काम गऱ्यो, घरको काम गऱ्यो, अरू बाहिर रिपोर्टिङमा गयो। त्यस कारण मैले राति नै, अहिले पनि केही स्टोरी गर्नु पऱ्यो भने राति खाना खाइसकेपछि सबैजना सुतिसकेपछि बल्ल दिमागमा फुर्छ अनि बल्ल रिपोर्ट बनाउने गर्छु। यसरी नै चलिरहेछ। सायद महिलाहरू चाहिँ त्यति सृजनशील हुँदैनन्, त्यति चासो राख्दैनन् भन्नुभयो प्रमुख अतिथिज्यूले। चासो राख्दा राख्दा पनि दिमाग यति धेरै ठाउँ घुमाउनु पर्छ महिलाहरूले। महिलाहरू चाहिँ बिहानदेखि रातिसम्म पनि घरको, अफिसको, सारा परिवारको सबै जिम्मेवारी गरेर पनि यसरी पुरुषको दाँजोमा प्रतिस्पर्धा गरेर पत्रकारिता गरिरहँदाखेरि साँच्चीकै पत्रकार महिलाहरू चाहिँ सुपरम्यान नै हुन् जस्तो लाग्छ मलाई चाहिँ। यसरी सरहरूले, अग्रज पत्रकारज्यूहरूले उहाँहरूको सहयोगले, उहाँहरूको हौसलाले नै पत्रकार महिलाहरू पनि यहाँसम्म आइपुगेका छन् र म पनि उहाँहरूको सिकाउने तरिका, उहाँहरूले दिएको मार्गनिर्देशन, उहाँहरूको सहयोगले नै यहाँसम्म आइपुगेको महसुस गर्दछु।
हजुर, म बस पार्क जानु सहरमा। जानु भएको छ कि ल ल ल।
यसरी नै सबैको साथ सहयोग पाइरहँ भन्न चाहन्छु र मलाई जन्मदिनको अवसरमा आज सामाजिक सञ्जालमा धेरैजनाले बर्थडे विस गर्नुभएको छ, उहाँहरूलाई सबैलाई सम्झिन चाहन्छु। जसले म्यासेजमा पनि विस गर्नुभएको छ उहाँहरूलाई पनि सम्झिन चाहन्छु। फोन मार्फत कतिपयले गर्नुभएको छ, उहाँ सबैलाई सम्पूर्ण शुभेच्छुकज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हेर्दा साथीहरूले जान्छ।
धन्यवाद।
बागेश्वरी एफएममा 65 सालतिर होला सायद, म त्यति बेला पत्रकार महासङ्घको सचिव थिएँ। म बागेश्वरी एफएममा जोडिएँ, उहाँ र म सँगसँगै जोडियौँ भनौँ न। उहाँ 5-7 महिना अगाडि जोडिनु, 5-7 महिना पछाडि म जोडिएँ। म त्यहाँ न्युज चिफ थिएँ। पछि बिमलाजी त्यहाँ थारू भाषाको समाचार मात्रै पढ्नुहुन्थ्यो। पछि मैले अरू बागेश्वरी एफएममा, अनि उहाँको स्वर एकदमै राम्रो थारू भाषामा पनि, अनि नेपाली पनि प्रष्ट बोल्ने राम्रो होइन। अनि मैले उहाँलाई भनेँ कि त्यो आजभन्दा फरक नपर्ला जन्मदिनको दिन, अघि पछि बाहिर धेरै प्रसङ्ग कोट्याउनु पनि त्यति राम्रो हुँदैन। अनि बिमलाजी तपाईँ थारू भाषाको एउटा बुलेटिन पढ्नका लागि त्यति दुःख गरेर घरबाट आउनुहुन्छ, यो नगर्नुहोस्, नेपाली भाषा तपाईँको राम्रो छ, नेपालीमा पनि समाचार पढ्ने गर्नुहोस् भनेर मैले अलिकता उहाँलाई चाहिँ हौसाएँ होइन। नाइट टाटा टु आउँछ कि खै पढ्ने कि नपढ्ने, फेरि बिग्रिने हो कि भन्ने भए बिग्रिँदै सुध्रिँदै जाने त हो नि, फेरि पढ्नुहोस् भनेर उहाँलाई जोस खुला बनाइयो भनौँ न। बागेश्वरी एफएममा सुरु सुरुमा न्युज पढ्नका लागि धेरै प्रयास गर्नु पर्थ्यो, धेरै त्यहाँ तयारीका साथ मात्रै छिर्न पाइन्थ्यो कि। हाम्रो रूपनीजीले बेला बेला उठाउनुहुन्छ त्यो प्रसङ्ग, मलाई चाहिँ न्युजमा छिराएनन् भनेर होइन। सार्वजनिक ढङ्गले पनि मलाई कतिपय ठाउँमा उहाँले त्यो अब्जेक्सन गर्नुभएको थियो कि। अनि त्यो संवेदनशीलता, त्यो जिम्मेवारी, त्यो जवाबदेहिता उहाँमा मैले देखेरै पढ्नुहोस् भने पढ्नुभयो, एकदमै राम्रो भयो कि। पछि उहाँको त्यो निखारिँदै गयो कि। स्वर यसै पनि रेडियोका लागि एकदम उपयुक्त थियो। पछि हामी गोसाइँ गयौँ, त्यहाँ सँगसँगै सहकर्मी भएर एउटा काम गऱ्यौँ। उहाँ कामप्रति एकदम वफादार, इमान्दार, कसैका लप्पन झप्पनमा नलाग्ने, दायाँ बायाँ कुरा पनि नगर्ने, प्रष्ट बोल्ने होइन, हाँसेर बोल्ने, धेरै चाहिँ झर्केर चर्केर पनि नबोल्ने, त्यो स्वभाव उहाँमा थियो नै। अब जे काम अरायो त्यो काम एकदम सफासँग गर्ने एउटा चाहिँ मनसाय आशय उहाँको हुन्थ्यो सधैँ। त्यसले उहाँलाई पत्रकारितामा सफल पनि बनायो। आफूले आफूभन्दा माथिका भनौँ न सिनियर मान्छेहरूले भनेको मान्ने, अनि आफै पनि केही गरौँ भन्ने भावना उहाँमा थियो। पछि रेडियोमा राम्रै गर्नुभएको थियो, उहाँलाई आइडिया भइसकेको थियो समाचार बनाउनु पनि पछि सिकिसक्नु भएको थियो, पढ्ने कुरामा त उहाँ उस्ताद भइसक्नु भएको थियो। पछि अवसर राम्रो पाउनुभयो, बिबिसीमा जानुभयो होइन। बिबिसीले त आफै पनि उसले चाहिँ विभिन्न खालका ट्रेन्ड उसले गरिहाल्छ होइन, तालिमहरू दियो, राम्रो गर्नुभयो। उहाँको वाचन कला त यसै पनि उत्कृष्ट थियो, तर पछि लेखन शैली पनि सुध्रिँदै गयो कि। पत्रकारितामा धेरै चाहिँ यो पत्रकार महिलाहरूको हकमा मैले भन्दैछु, यो सिक्ने चाहिँ चासो चाहिँ अलिक कम हुँदो रहेछ कि, खै किन हो। पुरुष पत्रकारहरूमा त्यो प्रतिस्पर्धा अलि धेरै पाएँ मैले, पत्रकार महिलाहरूमा चाहिँ एकदमै विरलै चाहिँ छन् कि त्यस्तो। अब जस्तै सावित्रीजी हुनुभयो, बिमलाजी होइन, अमृता, त्यसपछि रूपासँग त्यता सङ्गत भएन, रूपाले पनि राम्रो प्रोग्रेस त गरिन् होइन। पत्रकार महिलाहरूमा चाहिँ मैले सिक्नुपर्छ, लेख्न सिक्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने भावना चाहिँ जति हुनुपर्ने हो त्यति चाहिँ छैन। अब निसुमा पछिल्लो समय एकदमै राम्रो छ होइन। त्यो किनभने पत्रकारिताको मैले किन जोड गरिरहेको छु भने जबसम्म लेखन शक्ति बढ्दैन नि तबसम्म पत्रकारिताको अन्य विधामा त्यो स्थापित हुनै सक्दैन क्या त्यो मान्छे। पहिलो त उसको कर्तव्य, दायित्व, सिकाइ जे छ लेखनी नै हो। लेखनी यदि स्क्रिप्ट राम्रो भयो भने उसले अन्य कुराहरू त बनाइहाल्छ के, रेडियो रिपोर्ट बनाउने कुराहरू होइन, कन्टेन्ट निर्माण गर्ने कुराहरूदेखि लिएर भिडियो बनाउने कुराहरू सबै बनाउन सक्छ। तर मेन कुरा चाहिँ विषयवस्तुको प्रस्तुति नै महत्त्वपूर्ण हो भन्ने लाग्दछ। बिमलाजीले त्यो कुरामा चाहिँ आफूलाई एकदमै निखार्नुभयो, त्यो कुरामा चाहिँ धेरै चाहिँ उहाँले सुधार गर्नुभयो भन्ने मलाई लाग्दछ। पछिल्लो समय अब राम्रो राम्रो फिचरहरू लेखेको देख्छु मैले बिबिसीमा होइन, जबकि उहाँ रेडियोबाट आउनु भएको हो, हामी त छापाबाटै आएको, हामीलाई त गाह्रो भयो। का शैलीमा चाहिँ स्टोरीहरू लेख्नु चाहिँ चान्चुने कुरा होइन कि। त्यही भएर रेडियोका साथीहरू जो लेखन क्षमता जसले बढाएको छ त्योमा चाहिँ म एकदम खुसी लाग्छ कि। पछि सावित्रीजी, अब निसुजी, उहाँहरू त रेडियो ब्याकग्राउन्ड हो नि त, रेडियोबाट आएकाहरूले चाहिँ त्यो स्टोरी लेख्दाखेरि खुसी लाग्छ।
बिमलाजीका अरू अरू कुराहरू पनि धेरै राम्रो छन् कि पर्सनल व्यक्तिगत कुराहरू पनि धेरै राम्रो छन्। आफूभन्दा सिनियरहरूलाई सम्मान गर्ने होइन, सीमित बोल्ने, धेरै नबोल्ने होइन, यी कुराहरू छन्। अझ अर्को कुरा मैले भन्नै पर्छ आज, उहाँ सायद विस्थापित भइसक्नुहुन्थ्यो, पत्रकारिताबाटै विस्थापित भएर अर्कै केही समात्नुहुन्थ्यो होला विधा होइन, या घर गृहिणी भएर बस्नुहुन्थ्यो होला, उहाँ व्यवसाय गर्नुहुन्थ्यो होला, सिलाइ कटाइ के के गर्नुहुन्थ्यो होइन। उहाँको श्रीमानले उहाँलाई यति धेरै प्रेसर चाहिँ गर्नुभयो कि छोड भनेर धेरैचोटि मलाई आएर भन्नुभयो कि यस्तो भन्नुहुन्छ घरमा सर के गर्ने होला। फेरि उहाँको बुढासँग मैले धेरैचोटि पर्सनल पनि कुरा गरेँ कि सम्बन्ध मेरो राम्रो, अनि सम्झाएँ कि उहाँलाई होइन राम्रो गरेर राख्नु भएको छ, यस्तो गर्नु हुँदैन है भने धेरैचोटि सम्झाएँ। यो पारिवारिक रूपमा पनि कहिलेकाहीँ सम्झाउने उ गर्ने पनि चाहिँदो रहेछ कि यदि मैले सम्झाउनु थिएन भने सायद के थाहा प्रेसर गरेर उहाँले छोड्नुहुन्थ्यो कि, छोड्या भए अहिले बिबिसीमा हुनुहुन्थ्यो र अहिले यो हाइट उहाँको बन्थ्यो र बन्थेन, रेडियोमा काम गर्नु 8-10 वर्ष छोड्नुभयो भन्ने हुन्थ्यो होइन, विस्थापित भइसक्थ्यो नि त मान्छे। त्यही भएर सबैले आफ्नो ठाउँबाट कहाँ के रोल खेलिदिनुपर्छ भन्ने कुराहरू पनि एकदमै विचार गर्नुपर्छ भन्ने लाग्दछ। मसँग सँगसँगै काम गरेका साथीहरूको हकमा मैले त्यो ढङ्गले सहयोग सपोर्ट गर्दै आएको छु, आगामी दिनमा पनि गर्नेछु भन्ने कुराहरू दोहोऱ्याउन चाहन्छु। डब्लुडब्लुजीले जे गरिरहेको छ राम्रो गरिरहेको छ, तथापि अलि सस्तो लोकप्रियताका लागि फेरि जे पनि गरिदिने चाहिँ गर्नुहुन्न है, त्यो कुरामा संस्था एकदमै विचार गर्नुपर्छ। मैले सावित्रीजीलाई भन्छु कामहरू गर्नुहोस्, थोरै गर्नुहोस्, तर एकदम प्रभावकारी कामहरू गर्नुहोस् कि भोलि चाहिँ कसैले चाहिँ क्वेसन गर्ने होइन, धेरै काम गऱ्यो भनेर धेरै देखाउनु पर्दैन, एकदम रचनात्मक सृजनात्मक काम गर्नुहोस्, राम्रो गर्नुहोस्, प्रभावकारी काम गर्नुहोस् ताकि पछिल्लो दिनमा चाहिँ राम्रो होस्। सन्डे क्लबमा पनि तपाईँले पत्रकारहरूलाई नै बोलाउनुहोस् के होइन, अनुभव सेयर गर्नका लागि पनि अलि लामो समय काम गरेकाहरूलाई, अनुभवी मान्छेहरूलाई, अलि प्रोफेसनल मान्छेहरूलाई बोलाउने, उनीहरूका कुरा सुन्ने, इन्ट्रेक्सन गर्न लाउने गऱ्यो भने अहिलेको नयाँ पुस्ताले पहिलो पुस्ताबाट धेरै कुराहरू सिकुन्, अनुभवहरू त सेयर गर्न सकिन्छ नि त। त्यो कुराहरू गर्ने गरी सन्डे क्लबलाई अगाडि बढाउनुहोस्। त्यसका लागि मैले के गर्नुपर्छ व्यक्तिगत रूपमा म तयार छु भन्ने कुरा दोहोऱ्याउन चाहन्छु। फेरि पनि यो जन्मोत्सवको कार्यक्रम जुन गर्नुभयो यसका लागि धन्यवाद सहित म बिमलाजीलाई एकदमै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उज्जवल भविष्यको कामना गर्दछु। सधैँ तपाईँको राम्रो होस्, त्यसमा हाम्रो साथ रहनेछ भन्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
वास्तवमा मलाई यो जन्मदिन मनाउन त्यति मन लाग्दैन मेरो आफ्नो सवालमा, हैन? तर चाहिँ वास्तवमा यसो विचार गर्दाखेरि जन्मदिन मनाउनुपर्छ, एउटा इभेन्ट बनाएर विभिन्न कुराहरू गरेर जन्मदिन मनाउनुपर्छ भन्ने कुरामा म विश्वास गर्दछु फेरि। त्यसले गर्दा विभिन्न जन्म उत्सवमा, जन्मदिनका कार्यक्रममा, फेसबुकमा पोस्ट गर्ने कुराहरूमा म अग्रस्थानमै देखिन्छु। सबैको भ्याएसम्म, थाहा पाएसम्म सबैको पोस्ट गर्न सायद चुक्दैन होला। यो स्थितिमा बहिनीको आज जन्मदिन कति खुसीको कुरा। उहाँको बुवा आमालाई फेरि पनि धन्यवाद दिन चाहन्छु, जसले यो धरतीमा यो एउटा अब्बल छोरीलाई जन्म दिएर अहिले धेरैका आवाजहरूलाई उहाँले आफ्नो आवाज बनाउनु भएको छ। चाहे त्यो बिबिसीका सवालमा होस्, चाहे रेडियो भुवन भवानीका कुराहरूमा होस्, उहाँको आवाज चाहिँ बाहिरी जगतमा हामीले सुन्न पाएका छौँ, सर्वसाधारणले सुन्न पाएका छन्, धेरै निमुखाहरूको आवाज बनिदिनु भएको छ। यो चाहिँ एउटा गजबको कुरा हो। र पछिल्लो चरणमा विशेष गरेर पत्रकार महिलाहरू ओझेल पर्दै गएको बेलामा, निष्क्रिय हुँदै गइरहेको बेलामा उहाँहरूले एउटा अब्बल पत्रकारिता गरेर एउटा विरासतलाई जोगाउनु भएको छ र नयाँ पत्रकारहरू उत्पादन हुने एउटा अवसर प्रदान गर्नुभएको छ। यो चाहिँ गजबको कुरा हो। त्यसले गर्दा पनि म फेरि पनि यस्ता अवसरमा अनुभव सेयरिङ लगायतका कुराहरू जोड्नका लागि अलिकति रचनात्मक तरिकाले भविष्यका दिनहरूमा गर्नुभयो भने पक्का पनि फेरि अस्ति भेट भएको थियौँ, आज फेरि पनि भेट भएको छौँ, भोलि अर्को इभेन्टमा फेरि पनि भेटौँला, होइन?
शुभकामना दिन चाहन्छु। धन्यवाद।